ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान शिवजीले हजुरहरूको सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै 2081 साल भाद्र महिनाको 3 गते सोमबार ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमाका साथै सोमबार समापन व्रत पनि रहेको छ। आजको दिन एकदमै विशेष रहेको छ र कतिपयलाई के गुनासो छ, के चासो छ भनेपछि मलाई कमेन्ट बक्समा भन्दै हुनुहुन्छ, गुरुजी भद्रा परेको छ, यी के गर्ने कसो गर्ने, कतिखेरबाट चाहिँ हामीले चाहिँ रक्षाबन्धन बाँध्न सक्छौँ र जनै फेर्न सक्छौँ भन्ने कुरो आइरहेको छ भनेपछि यसमा हजुरहरूले के गर्न सक्नुहुन्छ भनेपछि यसमा के भनिएको छ, मूर्त चिन्तामणिमा के भनिएको छ भनेपछि यो भद्रा चाहिँ हजुरहरूको मकर राशिमा रहेको छ, मकर राशिमा रहेको छ। मूर्त चिन्तामणिमा भनिएको छ भद्रा यदि स्वर्गलोकमा भएको भए सुख प्राप्त हुन्थ्यो हामीलाई, र पाताल लोकमा भएको भए धनागमन हुन्थ्यो, र साथै मृत्युलोकमा भएको भए कार्यसिद्धि हुँदैन थियो। हामी भनेका मृत्युलोकमा बस्छौँ, त्यसैले यो भद्रा भनेको पाताल लोकमा रहेको छ। यसमा डराउनु पर्ने केही पनि छैन। यसले झन् हामीलाई धन दिइरहेको छ, धनागमन भइरहेको छ। यसमा के भनेको छ भनेपछि भद्रा परेको बेला यदि हामीले यी कार्यहरू गर्यौँ भनेपछि यसले चाहिँ राष्ट्र प्रमुखमा, जो राष्ट्र प्रमुख हुन्छ, राष्ट्रपति, राजा, प्रधानमन्त्री, यिनीहरूमा चाहिँ समस्या चाहिँ ल्याउन सक्छ। त्यसैले अब कतिपयलाई लाग्ला प्रमुख भनेको त प्रमुखै हो, कोही घरको प्रमुख होला, गाउँको प्रमुख होला, वडाको प्रमुख होला, तिनलाई पनि समस्या होला भन्ने यदि डर चिन्ता छ भने यो डर चिन्ता मान्नुहुन्छ भने चाहिँ भद्रा भनेको चाहिँ हजुरको दिउँसोको 1 बजेर 31 मिनटसम्म रहेको छ। त्यसपछि चाहिँ हजुरहरूले रक्षा धागो बाँध्न सक्नुहुन्छ, साथै जनै फेर्न सक्नुहुन्छ। र साथै यसमा अरू के छ भनेपछि यदि हजुर डर चिन्ता मान्नुहुन्न भनेपछि चाहिँ हजुरहरू चाहिँ पहिले नै यो कार्यहरू बिहानैदेखि चाहिँ गर्न सक्नुहुन्छ। यदि हजुर डर चिन्ता मान्नुहुन्छ भनेपछि चाहिँ हजुरहरूले दिउँसोको 1 बजेर 31 मिनटपछि चाहिँ यो कार्यहरू गर्नुहोला। र साथै यसमा अब नेपाल पञ्चाङ्ग निर्णायक समितिले के निर्णय गरेको छ त, त्यो निर्णय म हजुरलाई सशर्त सुनाइदिन्छु। यसमा के गरिएको छ भनेपछि त्यो निर्णय गरेको के छ भनेपछि नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रकाशित गरेको सूचनाको आधारमा जानकारी गराउनु पर्दा हजुरहरूलाई गराउनु पर्दा यस वर्ष भद्रा परेको हुनाले कुनै पनि देशको राष्ट्र प्रमुखमा असर पर्न सक्छ भन्ने हाम्रो के छ शास्त्रीय मान्यता रहेको छ। त्यसैले नेपाल पञ्चाङ्ग समितिले के भनेको छ भने दिउँसो 1 बजेर 31 मिनटसम्म भद्रा परेको हुँदा 1 बजेर 31 मिनट पछि जनै र रक्षाबन्धन लगाउँदा राम्रो हुन्छ भन्नुभएको छ। अब हजुरलाई मैले भनिसकेको छु मकर राशिमा भद्रा रहेको हुँदा यसमा चाहिँ हामी चाहिँ आकस्मिक कामहरू चाहिँ गर्न सक्छौँ, तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई डर चिन्ता लाग्दैन भने बिहानैबाट चाहिँ रक्षाबन्धन बाँधेर जनै लगाउन सक्नुहुन्छ, किनभने यसले चाहिँ हामीलाई हानि गर्दैन। किनभने अब हजुरलाई मैले भनिसकेको छु नि त अघि मूर्त चिन्तामणिमा के कस्तो भनिएको छ त्यो पाता लगाउनु रह्यो, त्यो हजुरलाई सबै कुरा चाहिँ बताइसकेको छु। त्यसैले हजुरले चाहिँ 1 बजेर 31 मिनटपछि लगाउन सक्नुहुन्छ भनेपछि चाहिँ डर चिन्ता मान्नुहुन्न भने चाहिँ पहिले लगाउन सक्नुहुन्छ। मैले चाहिँ हजुरलाई बताएँ सरसर्ती होइन, नेपाल पञ्चाङ्ग निर्णायक समितिले गरेको उनले निर्णय गरेको सूचना आधारमा मैले हजुरलाई भन्ने भने चाहिँ यस्तो यस्तो पनि भनिएको छ। त्यसैले अब हजुरलाई मैले बताएँ यो भद्रा कहाँ कहाँ हुन्छ, स्वर्गलोकमा, पाताल लोकमा र मृत्युलोकमा हुन्छ भन्ने कुरो मैले हजुरलाई बताएँ। त्यसैले मान्छेले जन्मिने बेला चाहिँ के गरेको हुन्छ, तीनवटा ऋण लिएर आएको हुन्छ, देव ऋण, ऋषि ऋण र पितृ ऋण। यी ऋणलाई तिर्नको लागि त्यसैले के भनिएको छ, ऋषि तर्पणी भनिएको छ। कपाल खुइलिने, हामीले चाहिँ कुनै बेला पनि हामीले चाहिँ जस्तै हामीले रक्षा धागो बाँध्नु छ, जनै फेर्नु छ भनेपछि चाहिँ मन्त्र उच्चारण गरिएका रक्षा धागो जनैहरू चाहिँ लगाउनु पर्ने हुन्छ, गुरुहरूबाट लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। र त्यसै गरेर गुरुहरूबाट लगाउने। अब जस्तै हामीले रक्षा धागो लगाइसकेपछि चाहिँ त्यो चाहिँ गाई तिहारको दिन गाईको पुच्छर बाँध्ने या त माला उनेर चाहिँ गाईलाई लगाइदिँदाखेरि चाहिँ यसले के हुन्छ भने चाहिँ हामीलाई चाहिँ धर्म यसले चाहिँ पुण्य मिल्ने चाहिँ हाम्रो धार्मिक मान्यता रहेको छ। यसो गर्दा चाहिँ पुण्य प्राप्त हुन्छ। र साथै अब हामीले चाहिँ जस्तै राखी रक्षा धागो बाँध्नु छ भनेपछि चाहिँ हामीले ती जुत्ता चप्पलमै बाँध्ने होइन।
भुइँमा सिधै बसेर बाँध्ने होइन हामीले, र गुरुलाई तल राखेर आफू माथि बसेर पनि बाँध्ने होइन। आफू यसरी पूर्व फर्किने बराबरमा राम्ररी आसनमा बसेर चाहिँ गुरुलाई पनि बसालेर चाहिँ बाँध्ने। दिदीबहिनीहरूले दाइ भाइलाई रक्षा धागो बाँध्न सक्नुहुन्छ। यसले चाहिँ एकदमै हाम्रो धार्मिक मान्यता रहेको छ। हाम्रो सुस्वास्थ्य शरीरमा कुनै त्यस्तो यो रक्षा धागाले नकारात्मक शक्तिहरूको प्रवेश गर्न दिँदैन। यी रक्षा धागोले, रक्षा धागोको धेरै विशेषता रहेको छ भन्ने हो भने धेरै ठुलो लामो कहानी छ यसको। र साथै हामीले जो खास गरेर जो मन्त्र उच्चारण गर्न सक्छ त्योबाट चाहिँ हामीले रक्षा धागो बाँध्दा लगाउने। त्यसरी जो अनुशासनमा छ, जो संस्कारी छ, जसले कपाल खुइलिएको छ, जसले स्नान गरिएको छ, त्यस्ताबाट चाहिँ हामीले चाहिँ यी जनै फेर्न लगाउनुपर्छ। गुरुहरू, आफ्नो गुरुहरूबाट, आफ्नो गुरुहरू छन् भनेपछि, छैन भने चाहिँ मठ मन्दिरमा गएर यस्ता कार्यहरू गर्न सक्छौँ। यदि कसैले हिजो मात्रै जनै लगाउनु भएको छ भनेपछि त्यसले पनि चाहिँ आज फुकालेर नयाँ जनै फेर्नुपर्ने हुन्छ। त्यसैले हामीले यी कार्यहरू गर्दा बिहानै उठ्ने, बिहानै उठेर घर आँगन कोठा सफा गर्ने, चिटिक्क पार्ने, नदी ताल तलाउमा गएर नुहाउने, स्नान गर्ने र घरमा आएर मठ मन्दिरमा गएर हामीले चाहिँ यी कार्य गर्नुपर्ने हुन्छ। मैले हजुरलाई बताइसकेको छु भद्रा केमा रहेको छ। मकर राशिमा रहेको भद्राले मकर राशिमा भद्रा मकर राशिमा रहेको छ। मकर राशिमा भद्रा रहेको छ, त्यो पाताल लोकमा छ र त्यो पाताल लोकमा रहेको भद्रा चाहिँ सबै राशिमा हुन्छन् होइन, कुन राशिमा कस्तो छ अलग अलग किसिमको हुन्छ। र चाहिँ यो चाहिँ हामीलाई चाहिँ चाहिने जो भद्रा हो त्यो चाहिँ मकर राशिको भद्रा चाहिँ पाताल लोकमा रहेको हुँदाले चाहिँ यसले चाहिँ धनागमन गर्छ। यो चाहिँ 1 बजेर 31 मिनटसम्म, दिउँसोको 1 बजेर 31 मिनटसम्म रहेको छ। यसमा चाहिँ हजुरले चाहिँ साइतै हेर्नुहुन्छ भने चाहिँ 1 बजेर 31 मिनटपछि चाहिँ हजुरले चाहिँ रक्षा धागो जनै फेर्न सक्नुहुन्छ भनेपछि चाहिँ डर चिन्ता मान्नुहुन्न भनेपछि चाहिँ हजुरले बिहानैदेखि रक्षा धागो लगाउन सक्नुहुन्छ र जनै पनि फेर्न सक्नुहुन्छ। यसले चाहिँ राष्ट्र प्रमुखमा मात्रै अलि असर पर्ने हुन्छ। राष्ट्र प्रमुखले चाहिँ साइतै हेरेर चाहिँ त्यसपछि चाहिँ यो कार्यहरू गर्नु पर्यो भने चाहिँ अरू मान्छेहरूले चाहिँ अगाडि बाँध्दा पनि हुन्छ, यसले कुनै फरक पार्दैन। यसले चाहिँ धन आगमन गरिरहेको छ। मैले बताइसकेँ भद्रा चाहिँ स्वर्गलोकमा रहेको भए सुख प्राप्त हुन्थ्यो, धन पाताललोकमा रहेको छ भनेपछि धन आगमन हुन्छ, मृत्युलोकमा रहेको छ भनेपछि चाहिँ कार्य सिद्धिमा रोकावट हुन्छ। त्यसैले चाहिँ यो त झन् तपाईँको पाताललोकमा रहेको छ, यसले चाहिँ धन हामीलाई दिइरहेको छ भने यसमा डराउनु पर्ने केही पनि छैन। अब हजुर साइतै खोज्नुहुन्छ भने चाहिँ दिउँसोको 1 बजेर 31 मिनटपछि चाहिँ हजुरले चाहिँ यो कार्यहरू गर्दा राम्रो भयो र होइन भन्नुहुन्छ भने बिहानदेखि गर्दा पनि कुनै यसमा चाहिँ त्यस्तो बाधा अडचन छैन। आजको भिडियो कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै हजुरको दिन सुख रहोस्, सुखमय रहोस्, शान्तिमय रहोस्, हजुरको घरमा सुख शान्ति समृद्धिले बास गरोस्, भगवान शिवजीहरूको कल्याण गरून् भन्दै फेरि पनि हजुरलाई ओम नमः शिवाय, ओम नमः।